निकायका यहाँ पाल्नुभएका पदाधिकारीज्यूहरू, साथै सहकर्मी साथीहरू, आज यस्तो मौका यो आज 12औं वर्षको उपलक्ष्यमा हामी भेटघाट भएको छ। त्यसैले हाम्रो लागि त यो जहिले पनि मननयोग्य हुँदै हो। खास गरेर यो अब आदरणीय श्रद्धेय महानुभावहरूबाट उहाँहरूको हामीप्रति रहेको इम्प्रेसन, होइन, उहाँहरूको सजेसन, उहाँहरूको रियाक्सन के के छ भन्ने कुरा सुन्ने मौका पाउने ठुलो अवसर हो यो। त्यही सिलसिलामा हामी सुन्यौँ पनि। सुन्दाखेरि अघिपछि जस्तो हामीलाई एउटा के लाग्छ भने विगत 12 वर्षदेखि नै हामी ब्याङ्कले जुन स्ट्राटेजी अप्नाएको हो र जुन एउटा प्रोग्रेस गरेर आएको हो, जुन एउटा एचिभमेन्ट गरेर आएको हो, त्यसको प्रशंसा हामीले बाहिरका मान्छेहरूले यता कदा शङ्का उपशङ्का गरे तापनि तर प्रगति देखाएपछि त्यो सबै चिज आफै निम्त्यान्न भएर गएर र यही फोरमबाट, जहाँ के फोरमबाट जहिले पनि एउटा प्रशंसाको शब्द सुन्न पाउँदाखेरि हामी काम गर्ने मान्छेलाई चाहिँ त्यसले प्रेरणा दिन्छ। हामी सबै स्टाफहरूलाई, हाम्रो म्यानेजमेन्टलाई, हाम्रो सञ्चालन समितिका डाइरेक्टरहरूलाई पनि यो तपाईँहरूबाट सुन्दै आउने गरेको 12 वर्षदेखि सुनिरहेका छौँ र आज पनि सुन्न पायौँ। त्यो सिलसिलामा चाहिँ हामीलाई एउटा सोर्स अफ इन्सपिरेसन भने जस्तै यो तपाईँहरूको प्रशंसाले गर्छ। तर त्यो प्रशंसा भन्नुको मानेले अर्को पनि एउटा कुरा के रुचाउँछ भन्दाखेरि फर्दर हामीलाई बर्डन दिएको जस्तो फिल हुन्छ। Burden in the sense, positive sense, responsibility. त्यही सिलसिलामा अघि हाम्रो अब चेयरम्यान साहबले भनिहाल्नु कि अब 16% भन्यौँ, 16% भन्यौँ, अर्को आगामी वर्ष अब बढी भन्यो, स्वाभाविक कुरा हो। यसरी नै मतलब यही फोरमबाट यसरी बढाउँदै ल्याएको छ र प्राइम बैंकको म्यानेजमेन्टबाट चाहिँ नि कुरा गर्दै आएको हो। त्यही सिलसिलामा अब आगामी वर्ष पनि अब योभन्दा बढी हुन्छ भनेर चाहिँ नि एउटा एक्सपेक्टेसन दिइसकेको छ। साँच्चै भन्ने हो भने हाम्रो स्ट्राटेजी पनि त्यही हो। हामीले अहिले आएको र अहिले एचिभमेन्ट गरेको प्रगतिमा हामीले कम्प्लेसेन्ट भएर बसेका छैनौँ। हामी जहिले के भन्छौँ भने, के जोड गरेको छौँ भन्दाखेरि हाम्रो म्यानेजमेन्टले जहिले पनि हाम्रो आफ्नो क्यापेसिटी अनुसारकोलाई चाहिँ नि अप्टिमाइज गरौँ र मार्केटमा एभाइलेबल अपर्च्युनिटीलाई अप्टिमाइज गरौँ र भोलिको च्यालेन्जको लागि चाहिँ नि हामीले आफूलाई स्ट्रेन्थेन बनाएर प्रेजेन्ट गर्न सकौँ भन्ने हाम्रो जहिले पनि यो सोचाइ हो। त्यही अनुसार हाम्रो स्ट्राटेजी हेर्दै जानुहोस्। सुरुदेखिको हाम्रो नेपालमा त्यस्तो अध्ययन गर्ने, एनालिसिस गर्ने ट्रेन्ड बहुतै कम छ यो स्पेसलिस्टहरूको। तर याद गर्नुहोस्, हाम्रो अघिभन्दा अघि उहाँले एकजना वक्ताले भन्नुभयो, हाम्रो मेजरजीले, मेजर श्रेष्ठजीले भन्नुभयो, जहिले पनि कुनै पनि संस्थाको प्रगति के कस्तो, अवस्था के कस्तो, राम्रो छ छैन यहाँ त्यहाँ भन्नेहरू मूल्याङ्कन गर्नलाई चाहिँ नि ट्रेन्ड हेरिन्छ, प्रोफिटेबिलिटी हेरिन्छ, त्यसको कन्सिस्टेन्सी हेरिन्छ, त्यसको फ्युचर स्ट्राटेजी हेरिन्छ। अनि अहिले अपनाइआएका स्ट्राटेजीहरूको वा भनौँ न इम्प्लिमेन्टमा अपनाएका नीतिहरूको एप्लिकेबिलिटी के छ अहिले कन्टेक्स्टमा, यस्ता कुराहरू सबै हेरिन्छ। अनि त्यसको आधारमा राम्रो नराम्रो भन्ने कुराहरू हुन्छ। अहिले हाम्रो हेर्नुहोस्, हाम्रो ट्रेन्ड उहाँले औलाउनु भयो, हाम्रो ट्रेन्ड हेर्नुहोस्, हाम्रो प्रोफिटेबिलिटीको फिगर हेर्नुहोस् र कन्सिस्टेन्सी हेर्नुहोस् कस्तो छ, यहाँ कतिवटा ब्याङ्कको यस्तो अवस्था छ त्यो हेर्नुहोस्। र कहिलेकाहीँ चाहिँ हामी केबाट मिस्टेक हुन्छौँ भन्दाखेरि एउटा कुनै ब्याङ्कले एक साल चाहिँ नि 25% दियो भन्यो, 30% दियो भन्यो भनेपछि हामी स्वेट हुनु खोज्छौँ कि मिस्टेक हुनु खोज्छौँ, त्यो धेरै आउनु हो कि भनेर त्यसभित्र के छ भन्ने कुरा हेरेन। अघि अमिरनाथ सरले पनि त्यहाँ भन्नुभएको थियो आउँदाखेरि कि त्यसभित्रको क्यारेक्टर के छ, त्यो कति वर्षपछिको भएको हो, त्यो कति वर्षको फेरि ब्याकलग पनि जोडेर भएको हो कि के भएर हो कि, यस्ता कुराहरू पनि हेरेको हुनुपर्छ। त्यसै कारण कन्सिस्टेन्सी खोजेको कारण त्यो हो कि अब एक साल कसैको फिगर चाहिँ एउटा राम्रो भयो भन्दैमा चाहिँ नि यो बढी भयो भन्दैमा अब गत साल दिएको थिएन कि, गत साल अब 5% दिएर यसपालि 25% भएको हो कि, त्यो राम्रो हो कि वा कन्सिस्टेन्सी मेन्टेन गरेर जानु राम्रो हो। त्यसैले यस्तो कुराहरू पनि हामीले ध्यान दिने गर्नुपर्छ। जुन कुरालाई चाहिँ नि प्राइम बैंकको म्यानेजमेन्टले, हाम्रो डाइरेक्टर साहबहरूले जहिले पनि जोड गर्छ। हुन त त्यो जोड गर्नु भनेको म्यानेजमेन्टले त गाह्रो हो त्यो, तर म्यानेजमेन्टले किन एक्सेप्ट गरेको भने च्यालेन्ज हो, एक्सेप्ट गर्नु। नत्र भनौँ न, नर्मल्ली यो बोनस सेयर भनेर जानु चाहिँ नि म्यानेजमेन्टको मूर्खै होइन, किनभने त्यो भन्नुको माने त अघि मतलब वक्ताहरूले पनि भनिहाल्नुभयो, फर्दर रेस्पोन्स लिएको हो नि। हिजो पनि 16%, अहिले पनि 16%, अब आज पनि 16 बोनस सेयर थपियो, अब फेरि हामी बढी बढी पर्सेन्ट खोज्दैछौँ। जबकि यो अहिले एड हुन साथै कति बढ्यो, तर त्यसलाई पनि हुन्छ भनेर हामी च्यालेन्ज एक्सेप्ट गरेका छौँ कि आजको 16% थपेर बोनस सेयर थपेर पनि आजको रिटर्नभन्दा पनि अझ नेक्स्ट इयर चाहिँ हामी बढी गर्छौँ भनेर त्यो च्यालेन्ज जुन लादिएको छ, बा लादिएको भन्दा यो नलिनुहोस् कि फेरि जबरजस्ती भन्ने नलिनुहोस् होइन, र अन्डरस्ट्यान्डिङ हाम्रो स्ट्राटेजी त्यो अप्नाएका छौँ, त्यो एक्सेप्ट गरेका छौँ र त्यो अनुसारको भइरहेको छ। र अर्को साल हेर्नुहोस्, डेफिनेटली अब कुनै त्यस्तै अप्रत्याशित केही घटनाहरू भएन या त्यहाँ भएन भने हाम्रो नर्मली हुन्छ, नर्मली हुन्छ। यो ट्रेन्ड, जो ट्रेन्डमा हामी छौँ त्यो स्ट्राटेजी हामी सब अप्नाएका छौँ। त्यस्तै एउटा के अनुरोध गर्न चाहन्छु भने हाम्रो प्राइम बैंकको सिलसिलामा एउटा जिल्ला पोइन्टहरू आयो एनपिए भनेर। यो एनपिए भन्ने शब्द तपाईँले पनि याद गर्नुभएको होला, कति वर्षमा हाम्रो के त भने जिरो थियो। अनि धेरै मान्छेहरूले त्यो बेला के भन्थ्यो भने यो हुन सक्ला भन्थ्यो कि नसक्ला, तर अब एनपिए भन्ने नभन्ने, डिफाइन गर्ने नगर्ने भन्ने कसरी गर्ने भन्ने कुरा त नेपाल राष्ट्र ब्याङ्कले दिएको निर्देशभित्र बसेर गर्ने हो। अब त्यो भित्र छ भने त अब के हुँदा जिरो हुँदा हुँदै अब हामी यति छ भने हिँड्ने भनेर भन्थ्यो होइन, र कायमै हो। तर अहिले पनि हेर्नुहोस्, तपाईँहरू के त भने यो फिल्डमा बसेका धेरै वर्ष भइसक्यो, कम्पेयर गर्दाखेरि फलानुभन्दा फलानु राम्रो कि नराम्रो भन्ने बेलामा त्यहाँ पनि हेर्नुहोस् के त्यो ट्रेन्ड हेर्नुहोस्। ट्रेन्ड अहिले भन्नुहोस् न, तपाईँलाई के लाग्यो भने फलानुको चाहिँ नि 0.5% छ, प्राइम बैंकको 1% छ भनेपछि झ्वाट्ट हेऱ्यो भने के अर्थ लाग्छ भने हाम्रो भन्दा त्यो 0.5% भनेको राम्रो हो, पक्कै हो होइन। अहिले कसरी एउटा स्टुडेन्टलाई साधारण स्टुडेन्ट दियो भने के अर्थ लाउँछ, त्यही हो। र त्यसै हामीले पनि के त भने भन्नु पऱ्यो भने के हो त, डेफिनेटली 1% हायर हो भन्नुपर्छ। तर त्यसभित्रको कहानी पनि हेर्ने गर्नुपर्छ। हामी त फाइनेन्सियल एनालिस्टहरू हौँ होइन। आज कुन ब्याङ्कले आफ्नो ब्याङ्कको इतिहासमा कति ब्याड लोनलाई राइट अफ गरिसक्यो त्यो हेर्नुपर्छ पर्दैन। आज कसैले 60 करोड, 80 करोड, 1 अरब लोन राइट अफ गरिसक्यो अरे भने अहिले उसले प्रेजेन्ट गर्दाखेरि उसले के हुन्छ त? उसको मतलब पर्सेन्ट हायर होला कि बा राइट अफ नगरेको होला हेर्नु पऱ्यो, बा राइट अफ 60 करोड गरेको कम होला कि अहिले 2 करोड गरेको कम होला हेर्नु पऱ्यो। तर एउटा के भन्न चाहन्छु भने यही सिलसिलामा हाम्रो प्राइम बैंकले पनि राइट अफ गरेका थियौँ होइन। यो 40 करोड, 50 करोड, 60 करोड होइन, 5 करोड जति सब लगभग मलाई म फिगर एक्ज्याक्ट याद गरेर जो 5 करोडभन्दा बढी छैन, 4 करोडभन्दा तल थिएन, राइट अफ गरेका थियौँ। तर राइट अफ गरेको भए तापनि त्यो पनि बल्कि सब अफसोस गरिसक्यो। अब यो जुन रहेको छ हाम्रो त्यो राइट अफ गरेको होइन। अहिले यो फिगरलाई जुन अहिले 1 पोइन्ट समथिङ भनेको हो, त्यसलाई तुरुन्त बनाउनु त भने अर्को सालको पनि तुरुन्तै गर्न सकिन्छ। कसरी त्यसलाई राइट अफ गर्नु? अहिले राइट अफ गर्नुको भने के हो भन्दाखेरि तपाईँहरूले बुझेकै छ, कसैलाई बिना दिएको त होइन, खालि एकाउन्टिङ पर्पजलाई गर्ने हो, तर हेर्दाखेरि त्यो राम्रो देखाउनलाई मात्र हो। तर हामी त्यो नगर्यौँ। किन नगर्ने भन्दाखेरि त्यो गर्न थाल्यो, त्यस्तो परिस्थिति बनाउन थाल्यो, त्यस्तो बनाउन एटिट्युड बोक्न थाल्यो भने हामी इम्प्रुभमेन्ट कहिले गर्ने त? हाम्रो कमजोरी छ जस्तो अहिले भन्नुभयो नि, ए यो छ भने हामी के गर्नु पऱ्यो भनेर एउटा खस्याउनु पऱ्यो नि। हाम्रो यति छ भनेपछि त्यसलाई जेन्युनली कसरी कम गर्न सकिन्छ? अब फेरि अरूको जस्तो के छैन भन्दाखेरि अरूले त्यो गर्न बाध्य भयो होला। किन भन्दाखेरि हाम्रो लोन कस्तो सेक्योर छ भने हामीलाई पाइने गाली गर्छ, यस्तो कोलाटरलाइज गरेर पनि अब 21औँ शताब्दीको ब्याङ्कले पनि खालि कोलाटरलाइज गरेर मात्रै लोन दिन्छ भनेर भन्यो भने हामी हुन्छ त्यही गरिहेरौँ।
हामीलाई स्कोप छ, हामी रिस्क लिन सक्दैनौँ। हामी भर्खर भर्खरको ब्याङ्क हो, नयाँ नयाँ ब्याङ्क हो, हामी रिस्क लिन जान सक्दैनौँ। हामी चाहिँ नि के त हाम्रा सेयर होल्डरको इन्भेस्टमेन्टमा चाहिँ नि डाइल्युट भएको हामी हेर्न सक्दैनौँ। हाम्रो फोकस त्यो हो पहिला, होइन? त्यो चाहिँ के त भने जुन इन्भेस्टमेन्ट हो त्यसमा चाहिँ डाइल्युट भएको हामी हेर्न सक्छौँ। त्यो इन्स्योर गर्नुपर्छ भनेर गर्छौँ। त्यो इन्स्योर गरेपछि अनि रिटर्नमा हामी अनि जान्छौँ। यो नीतिले कुरो गर्दाखेरि हामी कहाँ चाहिँ त्यस्ता खाले राइटअप गरेर चाहिँ के त ऋणै झुक्ने खालको अहिले हामीसँग चाहिने भनौँ न 82-83 अरबको ऋण छ। अब गर्दै जाँदाखेरि के के फ्याक्टरले गर्दाखेरि अलिक यात्रा गर्दाखेरि 2-4 करोड निस्केर निस्कन सक्छ, होइन? निस्कन सक्छ। त्यो भने के हो? यो मैले क्युमुलेटिभ फिगर भन्दैछु, क्युमुलेटिभ फिगर। अहिले हाम्रो 82-83 के भने अरब लोनको एगेन्स्टमा अहिले त्यस्तै परिहालेर ल झट्टै गर्नु पऱ्यो भने पनि त्यो 2-4 करोड पनि निस्किएन। त्यो भने के हो? तर बुक किपिङलाई फेरि राम्रो देखाउनु पऱ्यो भने त भोलि अहिले राइट अफ गरिदियो भने पर्सि फेरि जिरो। तर हामी त्यसो गर्दैनौँ। त्यो आफैले सेल्फ डिसिभिङ हुन्छ कि आफैले आफैले झुक्क्याउने। हामीमा केही कमजोरी छ, केही अवस्था छ भने हामी त्यसलाई अलिक च्यालेन्ज हासिल गरौँ न, ट्याकल गरौँ, अहिले किन नगर्नु, के के गर्नु पऱ्यो गरौँ। यहाँ हाम्रो ब्याङ्कबाट के छ भन्नु होला भने अब बाहिर कहिले काहीँ के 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 कुरा सुनिन्छ, त्यो हामीले जानु छैन। प्राइम ब्याङ्कमा हाम्रो डाइरेक्टर साहबहरूबाट कहिले पनि लोनको बारेमा या दिने बेलामा वा चाहिँ असुली बेलामा कहिले पनि के किसिमको पनि हामीलाई त्यसो प्रेसर हुँदैन। उहाँहरूको विशेष खालि के त भने जेन्युन हुनु पर्यो। त्यसैले हाम्रो प्राइम ब्याङ्कमा चाहिँ त्यस्ता केसहरू छैन र त्यो अवस्था पनि भनौँ के त भने आउनेवाला छैन। अब यस्तो कारणले है अब सेक्टरै अब कोलाप्स हो। अब कुनै कुनै भनौँ न अब इन्भेस्टमेन्टको सेक्टरै कोलाप्स हो भने त त्यो बेलामा हामीमा त अछुत भन्न सक्दैनौँ, हुनसक्ला। तर पनि एउटा तपाईँहरूसँग सेयर गरिहाल्नु आजको मौकामा हामी कतिसम्म प्रिकसन लिन्छौँ भन्दाखेरि त्यस्तो परेमा पनि सेक्टर एज सच जेसुकै भएको होस् तर हाम्रो प्राइम ब्याङ्कले चाहिँ त्यसले असर पार्न नसकोस्। अब 10-20 करोड 30-40 करोड प्रफिटको हुन पार्नु भनेको अरू कुरा हो, अस्तित्वमै वा हाम्रो के भनौँ क्यापिटलमै के त भने डाइल्युट हुने खालको चाहिँ नहोस् भन्ने हामी डे वानदेखि नै हामी के त भने त्यो रिस्क म्यानेज गरेर गइरहेका हुन्छौँ। त्यही कारणले गर्दाखेरि कतिपय मान्छे रिसाउँछ पनि होइन, तपाईँहरू सबैले ब्याङ्क दिनुहुन्छ, तपाईँहरू दिनुहुन्न भन्छ। हामी दिन नसक्ने अवस्थामा छौँ, हाम्रो नीति छैन। अब कहिलेकाहीँ हामीले त्यसको लागि हामीले डाइरेक्टर साहबहरूलाई पनि हामी अलि पछ्याइदिन्छौँ। अब हामी कहाँ डाइरेक्टर साहबले यस्तो नीति अपनाउनु भयो, त्यही कारण दिन सकेन भन्छौँ, अर्कै कुरा हो। तर त्यस्तोमा हामीले एक्सपोजर दिएको छैन, त्यो रिस्क एक्सपोजर हामीले दिन चाहन्नौँ। किनभने अरू प्रशस्त एरियाहरू छ हामीसँग, त्यहाँ किन जाने? हामीलाई त मतलब इन टोटालिटीमा फर्स्ट सेक्टर हुनु पऱ्यो, अनि भएको चिजहरूलाई कन्सोलिडेट गर्दै जाने। त्यसैले त्यसमा ठोक्नु भएको हुन्छ। एनपिएको बारेमा त्यस्तो कुरा हो यो, होइन? यो अरू विचारमा यो कहिलेकाहीँ 1-2 वर्ष कहिलेकाहीँ त्यो हो भन्ने कुरामा के तलमाथि भन्ने कुरामा हेर्नुहोस् पहिला। अहिले एउटा प्राइम ब्याङ्कमा हिजो 12 वर्ष अगाडि 100 रुपियाँ सेयर दिएको मान्छेको आज भ्याल्यु कति भयो हेर्नुहोस्। यदि क्यास डिभिडेन्ड गरेको भए उसले पाउँथ्यो कति हाम्रैमा, अब कति भ्याल्यु भयो, कति टाइम्स भइसक्यो हेर्नुहोस्। यो कुराहरू चाहिँ होइन, यो सबै के हो भने हाम्रो इन्भेस्टरको इन्ट्रेस्टको प्रोटेक्सनको लागि। एउटा कुरा कहीँ कहीँ तपाईँले चित्त दुखाएर जस्तो लाग्यो, एकजनाले भन्नुभएको छ यो चाहिँ सेयर आएपछि चाहिँ नि ब्याङ्कले चाहिँ नि प्रायोरिटी दिएर भेट गरिदिनु पर्ने, यो गरिदिनु पर्ने भनेर भन्नु। एउटा कुरा मान्नुहोस् है, अब तपाईँहरूले भन्दै हुनुहुन्छ हामी कहाँ अब जाने भोलि गएर 700 करोड चाहिन्छ होइन। अब हाम्रो सेयर होल्डरहरू चाहिँ 1 लाखभन्दा बढी छ। अब कति टाइट प्रोग्राम भएर काम गरिरहेको होला। अब आउन साथै सबले चाहिँ नि अब ग्राहकले छोड्ने कि ग्राहकले पहिला प्रायोरिटी दिने कि है सेयर होल्डर महानुभावलाई दिने? पहिले एपोइन्टमेन्ट लिएर आयो भने पहिले खबर गरेर आयो। हुन त प्राइम ब्याङ्कमा को सिओको कोठामा जहिले खुला दिएको छौँ, प्रायः एपोइन्टमेन्ट लिएर आउनेवाला होइन। तर कुनै बेला अब त्यहाँ मिटिङ भइरहेछ, त्यहाँ बाहिर मान्छेहरू छ, ग्राहकहरू छ भने त के गर्छ, कुनै बेला त आउला प्रायः एपोइन्टमेन्ट लिएर नयाँ केसमा।
त्यो कुरा तर खुल्ला छोड्ने भन्ने कुराहरू तपाईँहरू आफै भन्नुहोस् न, सम्भव होला? 1 लाख सेयर होल्डर र अनि हामी सेयर होल्डर मात्रै गरेर बस्ने कि हामीलाई बिजनेस पनि चाहियो? सरी, त्यसैले त्यस्तो भए अलि हेरिदिनुहोस्। ए प्राइम ब्याङ्कै छ, प्राइम बैंकको प्राइभेट एपोइन्टमेन्ट लिएर आउनु पर्दैन सेयर ब्याङ्क। त्यो सुविधा कहाँ कहाँ छ हेर्नुहोस् तपाईँहरू, हामी किन नआउने त्यो रूपमा हामी जाउँ होइन। अब यहाँ धेरै सल्लाहहरू छ, यो के सही सल्लाह आएको छ, त्यो कुरामा हामी पहिल्यैदेखि नै सतर्क भएर झन् यहाँबाट सल्लाह आएपछि त झनै राम्रो, हामीलाई इन्करेजिङ भयो होइन। र अरू विषयमा त यो अघि एउटा फेरि हुन त यो यहाँ सोधी सम्बन्धित त होइन, विषय त होइन, त्यही पनि एकजनाले भनिहालेँ, फेरि बजारमा के एउटा अखबारमा निस्केको थियो, यो बालुवाटारमा चाहिँ ब्याङ्क यसो भयो या त्यहाँ भयो भनेर, त्यहाँ प्राइम बैंकको एउटा नाउँ दिएको थिएँ मैले। प्राइम बैंकको नाउँ हुनै नपर्ने, कसरी यो किन हामी त गएकै छैन भनेर खोज्दाखेरि चाहिँ नि एउटा फेला पऱ्यो होइन। छ आना जग्गामा मैले हिजो पनि चेक गर्छु भने हाम्रो 40 लाख हो कि 60 लाखको लोन छ, त्यही हो। त्यहाँ ढुक्क हुनुहोस् के प्राइम बैंकको के त भने इन्भेस्टमेन्टमा चाहिँ नि अब ढुक्क हुनुहोस्, हामी त्यति मतलब दिन्छौँ। तर पनि अब अहिले अचेल हेर्नुहोस्, यो अपरेसनल रिस्क धेरै ठुलो भइसक्यो, धेरै ठुलो भइसक्यो। यहाँ खालि यो के सफ्टवेयरले कन्ट्रोल गर्छ, यो गर्छ, सिस्टम कन्ट्रोल गर्छ, होइन। सफ्टवेयरले कन्ट्रोल गर्ने आफ्नो ठाउँ छ, सिस्टमले कन्ट्रोल गर्ने आफ्नो ठाउँ छ, जसमा हामी कुनै पनि चुक्दैनौँ। कसैले भन्नुभन्दा अगाडि हामी कहाँ पहिले प्रिकसन लिइसकेको हुन्छ हाम्रो डिपार्टमेन्ट हेरेर के के गर्न सकिन्छ। लगानी गर्नु पनि हामी के त त्यहाँ त्यो के कुन गर्दैनौँ। तर अपरेसनल रिस्क भन्ने कुरा के हो भन्दाखेरि हेर्नुहोस्, दुईवटा मान्छे मिलेपछि हुने कुरा त्यहाँ सिस्टमले काम गर्छ, त्यति खतरा छ। अब यसमा पनि हामी दुई फ्याक्टरहरू हेर्छौँ। भइसकेको कुरालाई आज आजै पत्ता लाग्ने एउटा मेकानिजम, त्यसमा हामी पर्फेक्ट छौँ। आज भइसकेको कुरालाई भोलि त्यहाँ रिपिट हुने चान्स छैन, त्यति मोनिटरिङ छ, क्लोज मोनिटरिङ छ, त्यति क्लोज सुपरभिजन छ। तर अहिले सुरु गर्ने कुरामा हुनसक्छ, त्यो अवस्थालाई पनि ध्यानमा राखी किन भयो त, किन यस्तो हुनसक्छ भन्नुपर्ने अवस्था आयो भन्दाखेरि अचेल हामी कहाँ माहौल अहिले के भइरहेछ भन्दाखेरि दुःख लाग्दो कुरा, नैतिकताको ठाउँ छोड्यो होइन। त्यही कारणले अब नैतिकताले छोडेपछि दुईजना मिलेर गऱ्यो भने कसरी हुँदै हुँदैन भन्ने, त्यस्तो लागि पनि नहोस् भन्नको लागि अब हामी के गर्ने त भन्दाखेरि हेर्नुहोस्, आज मात्र होइन, आजभन्दा धेरै वर्ष अगाडिदेखि नै हामी कर्मचारीलाई चाहिँ जब भर्ना गर्छौँ, भर्ना गर्दाखेरि सबभन्दा पहिला उसलाई चाहिँ के भने यो मोरल भ्याल्यु सिकाउँछौँ, मोरल भ्याल्युज, ताकि यस्तो कुरामा ऊ चाहिँ नि आकर्षित नहोस्, नदौडियोस् भन्नको लागि। अब त्यतिले नपुगेर अब हामीले के गर्दैछौँ हेर्नुहोस् भने अलिकति अब कसै कसैले यसमा पनि आफ्नै किसिमबाट इम्प्लिमेन्ट गर्न सक्ला, तर एउटा के छ भने आध्यात्मिक साइडमा के लाग्यो भने सायद नैतिकता भ्याल्युहरू के बढ्ला कि भनेर हामीले के गर्दैछौँ भन्दाखेरि हाम्रो स्टाफहरूलाई कुनै ध्यान ख्यानमा जाने, कुनै धार्मिक जस्तो छ नि विपश्यना, यो के क्रिया योग या क्या भन्ने छ, त्यहाँ त्यस्तोमा जाने छ भने हामीले त्यो लिएर आएपछि उसमा केही चेन्ज आउला, यो मोरल भ्याल्युमा के महत्त्व बढ्ला भनेर आशले गर्दाखेरि हामीले त्यस्तो जाने मान्छेहरूलाई 6 दिन हामी एक्स्ट्रा बिदा दिन्छौँ, सब स्टाफहरू जो जाने। त्यो के को लागि दिएको भन्दाखेरि एउटा त्यो भ्याल्युज होस्, अर्को चाहिँ प्राइम ब्याङ्कमा काम गर्ने मान्छेहरू चाहिँ सब ह्याप्पी होस्, दुईटै चिजलाई ब्यालेन्स गर्नलाई हामीले यो कार्यक्रम इन्ट्रोड्युस गरेको छौँ। अब यसमध्येमा केही अब स्टाफहरू गरेका छन्, तर पार्टिसिपेसन अझै ठुलो भइसकेको छैन, सायद यस फ्याक्टरले गर्दाखेरि होला, तर कमसेकम हामीले यो प्रयास गरेका छौँ त्यो नैतिकताको भ्यालु पनि भन्न किन उनीहरूमा त्यो बोध होस् भन्नको लागि।
अब एजेन्डामा जाउँ, एजेन्डामा सर।
ल यसै गरौँ त हुन्छ ल है। अब अरू विषयमा के छ यहाँ त्यहाँ छ भन्दा है, हामी त्यो मैले अहिले भने welcome जहिले पनि छ, आउनुहोस्, हामी अफिसमा बसेर पनि कुरा गरौँ, पऱ्यो भने अरू पनि हेरौँ। त्यसो भए ल यति नै भनेर म चाहिँ बिदा लिन्छु।
एजेन्डामा जाउँ, एजेन्डामा।
धन्यवाद।